फेवातालको यो गाईघाट क्षेत्रमा फिर्के र बुलौदी खोलाले ल्याएको माटो झिक्ने काम अहिले नगरपालिकाले गरिरहेको छ। यहाँ निकै नै धेरै मात्रामा पानीले यो माटो ल्याएको छ र यो फोहोर पनि छ। निकै प्लास्टिक माटो सबै यो नागरिकहरूले पनि सबै फिर्केर बुलौदीमा फालिदिने र यो फेवातालमा आउने कारणले गर्दा यो फेवातालको यो क्षेत्रमा ड्याम जस्तै बनेर बसेको छ।
नमस्ते, म नेत्र तिमिल्सिना, पाेखरा महानगरपालिकाको इन्जिनियर। यहाँ हामीले अहिले यो विगत लामो समयदेखि त फिर्केर बुलौदी खोलाबाट डेब्रिस थुप्रिने, माथिबाट चाहिँ भलबाढी आएर निरन्तर रूपमा चाहिँ फेवाताल पुरिएको कारणले गर्दाखेरि अहिले गत आर्थिक वर्षको 25 लाख हामीले बजेट विनियोजन गरेका थियौँ।
यहाँ आउँदै हुनुहुन्छ हजुर हजुर। हामी यहीँ छौँ, यहाँ चन्द्रमा पनि हुनुहुन्छ। हुन्छ ल।
यसको खास गरेर यो माथिल्लो बेल्टमा जति थुप्रिएको छ त्यो माटो निकासी गर्ने र माटी निकालिसकेपछि अलिकति टेम्पोररी एउटा चाहिँ अल्पकालीन रूपमा चेक ड्याम पनि बनाउने, सानो खालको थोरै वाल उठाइदिएर केही चाहिँ फोहोरहरू त्यहाँ रोकिने तर पानी चाहिँ नरोकिने खालको चाहिँ अल्पकालीन हामीले एउटा ड्याम बनाउनुको लागि 25 लाख बजेट विनियोजन गरेका थियौँ र त्यो 25 लाखको टेन्डर मार्फत काम हुँदाखेरि गत साल हामी अन्तिममा आर्थिक वर्षको अन्तिममा असार लगाइसकेको हुनाले काम गर्न नसकेको र त्यही बजेटलाई नै अहिले हामीले उपयोग गरेर यो वर्ष चाहिँ हामी काम गर्न गइरहेका छौँ। त्यो माटो निकाल्ने काम भइरहेको छ। तर लामो समयमा यो थपिँदै थपिँदै गएको हुनाले माटोको भोल्युम पनि असाध्यै धेरै भएको र तालमा चाहिँ मेसिन जान अलि असहज परिस्थिति भएको हुनाले र यो समयमा करिब करिब अब धान काटिसकेर पानी आवश्यकता नपर्ने खालको किसानहरूलाई भन्ने हामीले सोचिरहेका थियौँ। तर यहाँ चाहिँ हामीले त्यति राम्रो सपोर्ट चाहिँ नपाएको कारणले गर्दाखेरि पानीको बहाव चाहिँ अहिले घटाइदिनु भएन। यहाँ हामीले हाइड्रो पावरले पनि र सिँचाइसँग कोअर्डिनेसन गर्न खोज्दा खोज्दै पनि कृषकहरूले पनि यसलाई सहयोग नगरेको कारणले गर्दाखेरि पानीको लेभल घटेको छैन। तसर्थ पनि मेसिन चाहिँ अलि तालको सिमानातिर जान गाह्रो भएको हुनाले जति सकिएको छ त्यति हामी माटो निकाल्दैछौँ। अहिले करिब करिब अहिले हाम्रो कन्ट्र्याक्टरले चाहिँ 18.5 झन्डै झन्डै 19 लाखको हाराहारीमा चाहिँ त्यो 25 लाखको बजेटलाई घटेर यहाँ म काम गर्छु भनेर काम गर्न लगाइराख्नु भएको छ। अब हेरौँ कति सकिन्छ र यो प्रत्येक वर्ष गरिएन भनेदेखि यो थुप्रिँदै गएर हाम्रो ताल चाहिँ पुरिने अवस्थामा रहेको छ।
अहिले माटो निकाल्ने काममा केही पर पुगेपछि यो डोजर नै माटो झिक्ने डोजर नै तल गढेपछि अहिले छेउतिर निकाल्ने र सम्भव भएसम्म अहिले निकाल्ने जति सकिन्छ र ताल घट्दै गएपछि फागुन चैतमा फेरि अरू बाँकी चाहिँ निकाल्ने भनेर जानकारी प्राप्त भएको छ। अहिले त यहाँ पोखरी पोखरी भएका छन्, कुण्ड कुण्ड भएका छन्। हुँदै
हुँदै भन्न अब यहाँ सक्दै सक्दैन, फेरि केही गर्न सकिँदैन। मान्छेलाई टाइट गर्न नसकेपछि केही अर्थ छैन। सबैले सेफ्टी ट्याङ्की फाले छैन होला यहाँ, सेफ्टी त भन्नै परेन, त्यो साबुनको गाज बाहेक केही छैन है, सबै साबुन पानी हो त्यो।
हो र नि,
त समितिका
म निक्ने है त।
है।
के बरु पर्छ भनेर अब चिसो पानी भने तपाईँको भालाबाट हिलो नबग्ने भए त अलिक छिटो हुन्थ्यो कि म फसेर गाडी फसेर
जवान जवान हो त्यो मेसिन भएको वरिपरिको सर्लक्क यति निकालिदिएपछि मार्केटिङ यहाँनिर आइपुग्छ। भयो भने हेर यति अलिअलि घटाउनु भयो भने त्यो अब यो सकिने भने जस्तो देखियो।
यसलाई यसो गरिदिनु सर, यो बारबाट चाहिँ त्यहाँबाट छिराइदिएर गरिदिनु।
हो, यति चाहिँ अलिकति भयो भने यहाँले यो जलभूमि सट्टा तान्दिने, यो तानिदिएर यति गर्न पायो भने
त्यो तानिदिने ऊ यसो अलिकति त्यो नाउ चाहिँ डुङ्गा चाहिँ यहीँसम्म आएपछि त्यो तरिकाले गराउनु है।
हो डुङ्गा चाहिँ त्यहीँ आउन सक्ने यति चाहिँ बनाउनु पर्यो।
डुङ्गा चाहिँ यहाँसम्म आउने तरिकाले।